दर्शक महानुभावहरू, यहाँहरूलाई हेलो नेपालको युट्युब च्यानलमा फेरि पनि हामी स्वागत गर्न चाहन्छौँ।
राम्रो खेल खेलिएको छ विद्युत क्लबका खेलाडीबाट र नम्बर विद्युत क्लबको खातामा नम्बर विद्युत क्लब 23 छ भने देवदह 12, 23-12।
अहिले हामीले देखिरहेका छौँ यो वर्षायाममा आयोजना गरिएको यो जुन खालको भलिबल प्रतियोगिता छ, अत्यन्तै रोमाञ्चकारी खेल हामीले देख्न सक्छौँ।
फेरि पनि पुनः नम्बर विद्युत क्लबको खातामा नम्बर 24-12 ग्याङटोक विद्युत क्लब।
यो बाहिर वर्षा भइरहेको छ, तैपनि यहाँ खेलप्रेमी दर्शक महानुभावहरू लगायतका हाम्रा खेलाडी साथीहरू फिल्डमा आफ्नो टिमलाई विजेता बनाउनको लागि उहाँहरू
नम्बर देवदहको खातामा नम्बर 13-24
जस एकदमै आफ्नो ढङ्गबाट खेल्दै हुनुहुन्छ। सो म यहाँलाई जानकारी गराउँ, आजको यो पहिलो चरणको खेल अझै पनि देवदह युवा क्लब भर्सेस हाम्रो
नम्बर देवदहको खातामा अत्यन्त मिठो भली थियो। नम्बर 14-24।
बीपी पथ युवा क्लब बीच अत्यन्तै प्रतिस्पर्धात्मक खेल भइरहेको छ।
निकै नै मिठो स्पाइकको साथै विद्युत क्लबले आफ्नो पहिलो सेट आफ्नो हात लिएको छ भने देवदहले 14 अङ्कमा पहिलो सेट गुमाएको छ।
र एउटा जानकारी गराउन चाहन्छु, तपाईँले भर्खरै मात्रै हाम्रो यो युट्युब च्यानललाई हेर्दै हुनुहुन्छ भने कृपया यस्तै खालका थप रोचक खेलहरू हेर्नको लागि तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र कमेन्ट सेक्सनमा तपाईँलाई हाम्रो खेल कस्तो लागिरहेको छ र हामीले लाइभ गर्ने, हामीले भिडियोहरू गर्ने खेलहरू तपाईँलाई कस्तो लागिरहेको छ कृपया कमेन्ट सेक्सनमा प्रतिक्रिया पनि दिन नबिर्सिदिनुहोला।
खेल निकै नै रोमाञ्चक ढङ्गका साथ अघि बढिरहेको थियो र मिठो खेलसँगै विद्युत क्लबले पहिलो सेट मिठो हात लिएको थियो भने देवदहले गुमाउन सफल भएको थियो।
र अहिलेको लागि पहिलो सेटको अन्त्य भएको छ र पहिलो सेटको करिब अन्तिम हुन लाग्दाखेरि हामी यो कार्यक्रम स्थलमा पालेका थियौँ र स्कोरिङमा अहिले हामीसँग भाइहरू पनि खटिराख्नु भएको छ। म केही समयपछि यहाँहरूलाई पुनः अपडेट गराउनेछु। अब अफर सुन
क्लबको खेलाडीबाट देवदहका खेलाडीबाट बल कट्न असफल, यसको फाइदा
दर्शक महानुभावहरू, पुनः एकपटक हामी स्वागत गर्न चाहन्छौँ। अहिले हेर्दै हुनुहुन्छ तपाईँले यो भारी वर्षाको बावजुद पनि सञ्चालन भइरहेको यो भलिबल खेल जुन बीपी पथ बीच र देवदह क्लब बीच हुन गइरहेको छ र पहिलो सेटको नतिजा बीपी पथले आफ्नो पक्षमा पारिसकेको छ भने र फेरि पनि खेलमा फर्किनको लागि देवदह युवा क्लबले अबको सेट जित्नुपर्ने हुन्छ। हेरौँ। र हामीसँग आज मेन रेफ्रीमा हुनुहुन्छ नारायण
खेलमा भारी वर्षाका कारण विभिन्न समस्या यहाँ देखिरहेका छौँ हामी।
सर हुनुहुन्छ भने यसै गरी भर्खरै मात्रै सर्भिस गरेको छ बीपी युथ क्लबले र फेरि पनि अङ्क बीपी युथ क्लबलाई।
नम्बर विद्युत क्लब 1 छ भने र पुनः फेरि नम्बर 1 अझ सफल। विद्युत क्लबले 2 अङ्क ल्याएको छ भने देवदह 0 2-0।
र यसै गरी यो वर्षायामको बेलामा आयोजना गरिएको यो खेल
बल देवदहका खेलाडीबाट बाहिरमा पुगेको छ र यसको फाइदा विद्युत क्लबलाई नम्बर 3-0।
हामीले यहाँनिर देख्न सक्छौँ। अत्यन्तै वर्षाले केही मात्रामा भए पनि प्रभावित गरिरहेको कुरा हामीले यहाँ देख्न सक्छौँ।
र उपस्थित हुने महानुभाव आदरणीय महानुभावहरू, भारी वर्षाका कारण तपाईँलाई खेलको मनोरञ्जन गर्न समस्या भइरहेको हुँदा
र क्यामराम्यानमा मलाई सहयोग गर्दैछन् भाइ कमलले र म यहाँहरूको माझमा अहिले यो हाम्रो टोल छिमेकमा हुँदै गरेका यो खेलहरू चाहिँ हामीले
र खाता खोलेका छौँ देवदह नम्बर 1-3।
गरिरहेका छौँ र बल राइट हुन पुगेको छ।
बल राइट हुन पुगेको छ नम्बर
फेरि पनि आफ्नो
विद्युत क्लबको खातामा नम्बर 4-1।
अङ्क जोड्न सफल बीपी क्लब र अङ्क रहेको छ 5-1।
नमस्ते गुरु, यहीँ छौँ गुरु, यहाँ पानी परेर यहाँ गेम खेलिरहनु पानीमा पनि। अरू
र थप यस्तै खालको रोचक भिडियोहरू हेर्नको लागि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुनेछ र कस्तो आइरहेको छ कृपया कमेन्ट गर्न नबिर्सिदिनुहोला।
बल कट्न असफल र यसको फाइदा विद्युत देवदहलाई नम्बर 2-4।
स्कुलमा के गर्नु पर्यो?
निकै नै मिठो स्पाइक विद्युत क्लबका खेलाडीबाट र नम्बर विद्युत क्लबको खातामा नम्बर 5-2।
र बीपी युथ क्लबका खेलाडी साथीहरूले साँच्चीकै आफ्नो अत्यन्तै आक्रामक खेल प्रस्तुत गरिराख्नु भएको छ।
ए भोलि बिहान जाने अरे।
देवदह युवा क्लबलाई खेलमा फर्किनको लागि उहाँले अर्को सेट जित्नु नै पर्ने हुन्छ।
निकै नै मिठो स्पाइक देवदहका खेलाडीबाट र नम्बर देवदहको खातामा नम्बर 3-5।
तसर्थ हेरौँ कसले जित्छन्।
देवदह 3 छ भने विद्युत क्लब 5। 2 नम्बरको सफलता विद्युत क्लबले लिएको छ।
र यदि तपाईँलाई भिडियो मनपर्छ भने कृपया सेयर पनि गर्न नबिर्सिदिनु होला।
निकै मिठो चेक देवदहका खेलाडीहरूबाट र नम्बर देवदहको खातामा नम्बर 4-5, देवदह 4 छ भने बीपी युथ क्लब 5।
र बीपी युथ क्लबको तर्फबाट अत्यन्तै सशक्त प्रहार रहेको थियो तर आउट हुन पुगेको छ।
निकै मिठो स्पाइक थियो बीपी युथ क्लबका खेलाडीबाट र बल बाहिरिन पुगेको छ नम्बर 5-12।
यो वर्षाको कारणले गर्दा खेलाडी साथीहरूले चाहिँ भने जस्तो खेल प्रदर्शन गर्न सकेको छैनन् भन्नुपर्छ हामीले। र फेरि पनि ब्लकिङ गर्न पुगेका छन् देवदह युवा क्लबका खेलाडी साथीहरू।
बल चेक र नम्बर देवदहको खातामा नम्बर 6 देवदह छ भने 5 बीपी युथ क्लब।
र यसै गरी अङ्क रहेको छ 5-6। र यहाँनिर टाइम आउटको सङ्केत र खेलाडीहरू कसरी कुन स्ट्राटेजीले खेल्नुपर्छ भन्ने उहाँहरूले चाहिँ जुन खालको एउटा रणनीति बुन्दै हुनुहुन्छ। र पानी परिरहेको छ यो असारको बेलामा र सशक्त प्रहार रहेको थियो देवदह युवा क्लबको तर्फबाट, तर बल आउट हुन पुगेको छ।
निकै मिठो स्पाइक थियो तर बल बाहिरिन पुगेको छ। नम्बर यसको फाइदा देवदहलाई। नम्बर देवदह 7 छ भने बीपी युथ क्लब 5, 7-5।
र अङ्क रहेको छ 7-5।
फेरि पनि निकै मिठो स्पाइक देवदहका खेलाडीबाट र नम्बर देवदहको खातामा नम्बर 8-5।
अत्यन्तै सुन्दर प्रहार देवदह युवा क्लबको तर्फबाट। र यसै गरी फेरि पनि अङ्क ल्याउन सफल देवदह 8, बीपी पथ युवा क्लब 5। र अङ्कमाथि अङ्क जोड्न सफल देवदह युवा क्लब, अङ्क पुगेको छ 9-5।
नम्बर देवदह 9 छ भने बीपी युथ क्लब 5, 9-5।
र योभन्दा पहिलाको सेट बीपी पथले आफ्नो पक्षमा पारिसकेको छ। र यसरी नै खेल प्रदर्शन गर्दै जाने हो भने देवदह युवा क्लबले फाइनल खेल खेल्नेछ, फाइनल सेट खेल्नेछ।
निकै मिठो देवदहका खेलाडीबाट र नम्बर देवदहको खातामा 10 छ भने बीपी युथ क्लब 7,
र फेरि पनि
नम्बर देवदह 11 छ भने बीपी युथ क्लब 5।
अङ्कमाथि अङ्क जोड्दै
खेलमा भारी वर्षाका कारण विभिन्न समस्या थपिरहेको छ।
देवदह युवा क्लब। र यहाँनिर टाइम आउटको सङ्केत र फिल्ड अलिकति चिप्लो भएको कारणले गर्दा पानीले अलिकति प्रभावित गरिरहेको हामीले देखिरहेका छौँ। तैपनि हाम्रो यहाँ स्वयंसेवक भाइहरू यो कार्यक्रमलाई अत्यन्तै सम्पन्न गर्नको लागि उहाँहरूले खेलाडीहरूलाई अलिकति सहज होस् भन्ने हेतुले उहाँहरूले चाहिँ जसरी हुन्छ खेलाडीलाई एउटा सहजताको वातावरण मिलाउँदै हुनुहुन्छ। र दर्शक महानुभावहरू, यो खेल भइरहेको छ सखुवानी शुद्धोधन गाउँपालिका वडा नम्बर 3 सखुवानीमा आयोजना भइरहेको छ। र यो पहिलो चरणको खेल यहाँहरूले हेर्दै हुनुहुन्छ।
फेरि पनि नम्बर देवदहको खातामा नम्बर 12-5।
र फेरि पनि देवदहलाई स्कोर प्राप्त भएको छ 12-5। सशक्त प्रहार
निकै नै मिठो स्पाइक बीपी युथ क्लबका खेलाडीबाट र नम्बर
बीपी पथको तर्फबाट र पोइन्ट रहेको छ 6-12।
बीपी युथ क्लब 6 छ भने देवदह 12, 6-12।
र बीपी युथ क्लब र देवदह क्लब बीचको जुन खेल भइरहेको छ अत्यन्तै रोमाञ्चकारी खेल भइरहेको यहाँहरूले देख्न सक्नुहुनेछ।
बीपी युथ क्लबको खेलाडीबाट फेरि निकै प्रयास थियो तर बल उठेन। यसको फाइदा देवदहलाई। नम्बर देवदह 13, बीपी युथ क्लब 6, 13-6।
सर्भिस गर्दै देवदह युवा क्लबको साथी र पावरफुल लेफ्ट ह्यान्डेड
निकै मिठो स्पाइक थियो बीपी युथ क्लबका खेलाडीबाट र बल बाहिरिन पुगेको छ।
प्रयास राम्रो गर्नुभएको थियो तर बल आउट हुन पुगेको छ।
यसको फाइदा देवदहलाई।
यसै गरी
नम्बर 14 देवदह छ भने बीपी युथ क्लब 6, 14-6।
पानीमा त भरै हुन्न कि को जित्छ को जित्छ।
स्कोर रहेको छ 14-6।
बलै कटेन।
बल ब्लक आउट, बीपी पथलाई फेरि पनि एक अङ्क प्राप्त भएको छ।
बल चेक आउट र यसको फाइदा बीपी युथ क्लबलाई। नम्बर बीपी युथ क्लब 7 छ भने देवदह 14, 7-14।
पोइन्ट 7-14।
फेरि पनि अङ्क जोड्न सफल देवदह युवा क्लब।
विद्युत क्लबका खेलाडीबाट फल हुन पुगेको छ र यसको फाइदा देवदहलाई।
पोइन्ट रहेको छ 15-7।
नम्बर देवदह 15 छ भने विद्युत क्लब 7, 15-7।
र सर्भिस गरे पश्चात बल फेरि पनि देवदह क्लब विपक्षीको कोर्टमा खसाल्ने प्रयास गर्दै र सफल भएका छन्।
निकै नै मिठो देवदहका खेलाडीबाट नम्बर 16-7, देवदह 16 छ भने विद्युत क्लब 7, 16-7।
यसै गरी अङ्क प्राप्त भएको छ 16-7। र फेरि पनि यहाँलाई म अनुरोध गर्न चाहन्छु, यस्तै खालको रोचक भलिबल खेल हेर्नको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र यदि
निकै नै मिठो स्पाइक विद्युत क्लबका खेलाडीबाट नम्बर 8-16, आफ्नो अग्रता लिन सफल भएको छ देवदहले।
भिडियोसँग रिलेटेड केही सल्लाह सुझावहरू छन् भने कृपया कमेन्ट सेक्सनमा गएर तपाईँले कमेन्ट पनि गर्न सक्नुहुनेछ। सर्भिस गर्दै बीपी युवा क्लब,
निकै नै मिठो स्पाइक देवदहका खेलाडीबाट बल बाहिर पुगेको छ, यसको फाइदा विद्युत क्लबलाई।
बल आउट हुन पुगेको छ। फेरि पनि बीपी युथ क्लबलाई
नम्बर 9 विद्युत क्लब छ भने 16 देवदह।
पोइन्ट रहेको छ 9-16।
बल सर्न सफल, यसको फाइदा विद्युत क्लबलाई। नम्बर 10 16, विद्युत क्लब 16 10 छ भने देवदह 16।
र फिल्ड अलिकति चिप्लो भएको कारणले गर्दा भने जस्तो खेल प्रदर्शन खेलाडी साथीहरूले गर्न सकेका छैनन्, तैपनि प्रयासरत छन् आफ्नो टिमलाई अगाडि बढाउनको लागि।
मिठो स्पाइक देवदहका खेलाडीबाट नम्बर देवदह 17 छ भने
र यसै गरी अङ्क प्राप्त भएको छ देवदह युवा क्लबलाई। स्कोर रहेको छ देवदह 17,
बीपी 10, 17-10।
बीपी 10। र पावरफुल स्पाइक बीपी युथ क्लबको तर्फबाट र फेरि पनि अङ्क प्राप्त गर्न सफल
नम्बर विद्युत क्लबको खातामा नम्बर विद्युत क्लब 11 छ भने देवदह 17, 11-17।
र पोइन्ट रहेको छ 11-17।
निकै नै मिठो सेट विद्युत क्लबका खेलाडीबाट नम्बर 12-17, विद्युत क्लब 12 छ भने देवदह 17, 5को अग्रता लिन सफल भएको छ।
र अत्यन्तै सुन्दर ब्लकिङ रहेको छ यहाँ बीपी युथ क्लब। र अहिलेको सेट बीपी युथ क्लबले जितेको खण्डमा उहाँहरू यो चरणबाट, पहिलो चरणबाट दोस्रो चरणमा जानको लागि उहाँहरू सफल हुनुहुनेछ। र फेरि पनि विपक्षीको कोर्टमा बल खसाल्नको लागि उहाँहरू प्रयासरत हुनुहुन्छ र अहिले फेरि पनि अङ्क प्राप्त भएको छ देवदह युवा क्लबलाई।
निकै मिठो नम्बर देवदहको खातामा नम्बर 18-12,
पोइन्ट रहेको छ 18-12।
देवदह 18 छ भने बीपी 12, बल बाहिर पुगेको छ।
र दर्शक महानुभावहरू, तपाईँले हाम्रो युट्युब च्यानललाई हेर्दै हुनुहुन्छ र कुन देशबाट हेर्दै हुनुहुन्छ कृपया हामीलाई कमेन्ट सेक्सनमा आफ्नो देशको नाम पनि कमेन्ट गर्न नबिर्सिदिनुहोला।
नम्बर 18 13-18, बीपी 13 छ भने देवदह 18।
र यदि तपाईँलाई भिडियोको क्वालिटी कस्तो लागेको छ त्यस सम्बन्धी केही खालको सल्लाह सुझावहरू छन् भने पनि हामीलाई निर्धक्क ढङ्गबाट सल्लाह सुझाव पनि तपाईँले दिन सक्नुहुनेछ।
खेल घडियाल पनि निकै नै रोमाञ्चक
र अहिले खेल भइरहेको छ BP youth club versus Devdaha youth club र यो दोस्रो सेट हो।
भइरहेको यहाँ देख्न सक्छौँ हामी। number देवदहको खातामा नम्बर 19-13,
पहिलो सेट अलरेडी बीपी युथ क्लबले आफ्नो पक्षमा पारिसकेको छ। फेरि पनि प्रयासरत छन् र पावरफुल स्पाइक रहेको थियो यहाँनिर र फ्रिली हान्ने मौका पाएका थिए तर बल जालीमा
रेफ्रीद्वारा भएको सङ्केत र यसको फाइदा देवदहलाई। नम्बर देवदह 20 छ भने बीपी 13।
र अङ्क प्राप्त भएको छ देवदहलाई। देवदह 20, बीपी 13। र साँच्चीकै बर्खायामको बेलामा आयोजना गरिएको यो खेल वर्षाले केही अवरुद्ध गरेको छ
निकै नै मिठो खेल विद्युत क्लबका जर्सी नम्बर 5 खेलाडीबाट नम्बर 14 20।
र केही समय खेललाई अवरुद्ध भए पश्चात हामीले कन्टिन्यू दिइरहेका छौँ र पक्कै पनि यहाँहरूले इन्जोय गरिराख्नु भएको छ होला यो खेल। र यो खेल अहिले एक्ज्याक्टली शुद्धोधन गाउँपालिका वडा नम्बर 3 सखुवानी को खेल मैदानमा भइरहेको छ। यसको विजेताले प्राप्त गर्नेछ
निकै नै मिठो स्पाइक देवदहका खेलाडीबाट नम्बर 21-14, देवदह 21 छ भने बीपी 14।
रु 20,000 मेडल र प्रमाणपत्र भने उपविजेताले प्राप्त गर्नेछ रु 10,000 को साथमा मेडल र प्रमाणपत्र।
र बीपीको तर्फबाट अत्यन्तै सुन्दर प्रहार
निकै नै मिठो स्पाइक बिपीका खेलाडीबाट।
र अङ्क जोड्न सफल
नम्बर 15 21।
र स्कोरिङ रहेको छ 15-21,
6 नम्बरको अङ्क लिएको छ देवदहले।
जर्सी नम्बर 5। र त्यहाँनिर खेलाडी लड्न पुगेका छन् र यसको फाइदा मिलेको छ देवदहलाई।
नम्बर देवदहको खातामा नम्बर 22-15, देवदह 22 छ भने बीपी 15।
पोइन्ट रहेको छ 22-15। र हाम्रो अहिले मुख्य रेफ्रीमा हुनुहुन्छ नारायण सर।
बल हुन पुगेको छ यहाँ देवदहका खेलाडीबाट र यसको फाइदा बीपीलाई।
नारायण सरको अत्यन्तै उहाँले सुन्दर ढङ्गबाट रेफ्री गर्दै हुनुहुन्छ र नारायण सरलाई पनि हाम्रो हेलो नेपाल टिमको तर्फबाट पनि यहाँलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु।
नम्बर बीपी 16 छ भने देवदह 22, 16-22। खेल निकै नै दुवै टिमको राम्रो प्रस्तुत यहाँ हामी देख्न सक्छौँ।
इन the sense कि यहाँले अझ योभन्दा ठुलो ठुलो म्याचहरू यहाँ खेलाउनको लागि सफल हुनुहोस् भन्ने हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ।
बल कटेन, यसको फाइदा बीपीलाई। नम्बर बीपी 17 छ भने देवदह 22, 17-22। निकै मिठो स्पाइक थियो तर बल बाहिर पुगेको छ। यसको फाइदा बीपीलाई। नम्बर बीपी 18 छ भने देवदह 22, 18-22।
र बीपीका खेलाडी साथी भोली गर्ने तर्खरमा र देवदह युवा क्लबको अत्यन्तै सशक्त प्रहार र यही प्रहारसँगै
निकै मिठो स्पाइक देवदहका खेलाडीबाट। नम्बर 23 देवदह छ भने बीपी 18,
देवदह पुगेको छ 23-18।
23-18।
र लेफ्ट ह्यान्डेड स्पाइकर रहेका थिए र बल आउट हुन पुगेको छ
निकै मिठो स्पाइक थियो बीपीका खेलाडीबाट र बल बाहिर पुगेको छ।
र बीपीको खेलाडीसँगको आउटसँगै अहिले देवदह पुगेको छ लास्ट पोइन्ट
यसको फाइदा देवदहलाई। नम्बर 24-18। देवदहले सेकेन्ड सेटको खातामा 1 नम्बर थपेको थियो र बल कटेको देवदहका खेलाडीबाट।
24-18। र यो सेकेन्ड सेटको अन्त्यसँगै देवदह युवा क्लबले
यसको फाइदा बीपीलाई। नम्बर 19 बीपी छ भने
नजिकै खेलको विजेताको नजिकै पुगेको छ दोस्रो सेटको।
देवदह 24।
सुन्दर
दोस्रो सेटको पहिलो सेट सेकेन्ड सेट खेलको पहिलो सेट बीपीले आफ्नो हातमा लिएको थियो भने दोस्रो सेट देवदहले हात लिएको छ।
ब्लकिङसँगै दोस्रो सेटको विजेता बन्न सफल भएको छ देवदह युवा क्लब। र यसै गरी 1-1 सेट देवदह र बीपीले आफ्नो पक्षमा पारेको छ।
दुवै टिमले प्रथम सेट आफ्नो हात लिनु भएको छ।
र अब भने फाइनल सेट कसले जित्नेछ अझ हेर्न बाँकी नै छ।
अब हामी यहाँ देख्न सक्छौँ दुवै सेटको फाइनल गेम।
र अहिलेको लागि
आयोजक साथीहरूलाई खेलाडी सक्षम पानी पुर्याइदिनु हुन म अनुरोध गर्न चाहन्छु।
र साँच्चीकै बाहिर अत्यन्तै भारी वर्षा भइरहेको छ, तैपनि यहाँ खेलाडी साथीहरू आफ्नो टिमलाई विजेता बनाउनको लागि उहाँहरू अत्यन्तै लागि पर्नु भएको छ।
दुवै टिमका खेलाडीहरूलाई पानी पुर्याइदिनु होला।
र यहाँनिर खेल तेस्रो सेटको तयारी भइरहेको छ र क्याप्टेन बीच र खेलाडी साथीहरूबीच चाहिँ एउटा खालको रणनीति उहाँहरूले बनाउँदै हुनुहुन्छ। Let's see यो म्याच कसले जित्नेछ। दर्शक महानुभावहरू, तपाईँले हेर्दै हुनुहुन्छ अहिले यो सुनौलो सखुवानी युवा क्लबद्वारा आयोजना गरिएको प्रथम सखुवानी कप खुला भलिबल प्रतियोगिता 2076 सालमा हाम्रो युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई फेरि पनि हामी हार्दिक स्वागत गर्न चाहन्छौँ।
टिम होइन र हिजो
र 1-1 सेट बीपी पथ र देवदहले आफ्नो पक्षमा पारिसकेको छ।
पहिलो भली गर्दै देवदह
यो फाइनल सेट हेरौँ कसले जित्छ र अत्यन्तै सशक्त प्रहारसँगै खाता खोल्न सफल भएको छ बीपी युवा क्लब र पोइन्ट रहेको छ 1-0।
र पहिलो खाता खोल्दै बीपी 1, देवदह 0।
अनि फेरि एउटै पोल
र प्रथम सखुवानी भलिबल कप 2076 सालमा आयोजना गरिएको यो खेल तपाईँले सम्पूर्ण खेलका भिडियोहरू हाम्रो युट्युब च्यानलमा हेर्न सक्नुहुनेछ।
बल अन्तिममा गएको छ।
र तपाईँ कुन देशबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला।
नम्बर बीपी 2, देवदह 0।
र सुन्दर प्रहार देवदहको तर्फबाट र पोइन्ट रहेको छ 1 इक्वल,
र खाता खोल्न सफल छन् देवदह नम्बर 1-2,
माफ गर्नुहोला 1-2। र सुन्दर भली गर्दै जर्सी नम्बर 6 का खेलाडी साथी र फेरि पनि अर्को अङ्क प्राप्त गर्न सफल 2 इक्वल। र यो वर्षाको कारणले गर्दा हात चिप्लिएको अवस्था छ, तसर्थ पनि यहाँ खेलाडी साथीहरूले आफ्नो खेल भने जस्तो प्रस्तुत गर्न सकिरहेका छैनन्।
नम्बर 2 बराबर। निकै नै मिठो स्पाइक बिपी क्लबका खेलाडीबाट नम्बर 3-2, बिपी 3 छ भने देवदह 2। निकै नै मिठो थियो प्लेस र बल उठाउन पनि जादु थियो, बल उठेन र यसको फाइदा देवदहलाई नम्बर 3 बराबर।
र यो भारी वर्षाको बावजुद पनि खेल अगाडि बढिरहेको छ। यस प्रथम सखुवानी भलिबल कप 2076 सालको विजेताले प्राप्त गर्नेछ नगद रु 20,000, मेडल, प्रमाणपत्र र कप प्राप्त गर्नेछ भने उपविजेताले प्राप्त गर्नेछ सोही अनुसार रु 10,000।
निकै नै मिठो।
र यो खेल असारको 22 गतेबाट
नम्बर देवदह 4, बिपी 3,
22, 23 र 24 गते चाहिँ फाइनल हुने जानकारी आयोजकले हामीलाई जानकारी गराएको छ। र सशक्त प्रहार थियो यहाँनिर, बल उठाउन असफल देवदह र अङ्क प्राप्त भएको छ बीपीलाई।
नम्बर 4 बराबर।
पोइन्ट रहेको छ 4 इक्वल। र हामीले देख्न सक्छौँ, तपाईँले देख्न सक्नुहुनेछ आफ्नो मोबाइलको स्क्रिनमा, आफ्नो टिभीको स्क्रिनमा र कम्प्युटरको स्क्रिनमा तपाईँले देख्न सक्नुहुनेछ। यो भारी वर्षाको बावजुद पनि हाम्रो दर्शक महानुभावहरू, खेलप्रेमी दर्शक महानुभावहरू छाता ओढेर पनि उहाँहरूले हेर्नुभएको छ।
निकै नै मिठो स्पाइक र बल उठाउन पनि सहज थियो, बल उठेन, यसको फाइदा
र यो मानेमा पनि भलिबलप्रतिको क्रेज कति छ त भन्ने कुरा यहाँले स्पष्ट रूपमा थाहा पाउन सक्नुहुनेछ।
बिपीलाई नम्बर
र फेरि पनि
5 बराबर।
अङ्क प्राप्त भएको छ देवदहलाई। Devdaha 5, BP 5। Left handed spiker हुनुहुन्छ उहाँ
निकै नै मिठो स्पाइक बिपीका खेलाडीबाट नम्बर 6-5।
र जर्सी नम्बर 5 को स्पाइकसँगै बीपी पुगेको छ 6 र देवदह पुगेको छ 5।
आयोजक साथीहरूलाई ग्राउन्डमा बुट हालिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। खेल
फेरि पनि बीपीको यो सुन्दर स्पाइकसँगै बीपीले थप एक अङ्क जोड्न सफल भएको छ 7-5।
निकै नै मिठो स्पाइक बिपी क्लबका खेलाडीबाट नम्बर बिपी 7 छ भने देवदह 5।
र सो दर्शक महानुभावहरू, तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
खेल निकै नै रोमाञ्चक भइरहेको म देख्न सक्छौँ।
यस्तै खालको थप रोचक खेलहरूको लागि।
निकै नै मिठो प्लेस।
अत्यन्तै रोचक खेल भइरहेको छ यहाँनिर हामीले देख्न सक्छौँ। यो भारी वर्षाको बावजुद पनि खेलाडी साथीहरूले आफ्नो टिमलाई विजेता बनाउनको लागि उहाँहरू लागि पर्नु भएको छ।
नम्बर 6-7
मौकाको फाइदा उठाउँदै फेरि पनि BP
निकै नै मिठो स्पाइक बिपी क्लबका खेलाडीबाट नम्बर
8, Devdaha 5।
6। खेलमा यो पानीले निकै नै डिस्टर्ब गरिरहेको छ।
र मलाई अहिले क्यामेरामा सपोर्ट गर्दै हुनुहुन्छ कमन भाइ। र तपाईँले यस खेलका सम्पूर्ण भिडियोहरू हाम्रो यसै च्यानलबाट प्राप्त गर्न सक्नुहुनेछ।
बिपीका खेलाडीले बल गरिदिनेछ र यसको फाइदा देवदहलाई नम्बर देवदह
तसर्थ मन परेको खेललाई तपाईँले सेयर गर्न पनि नबिर्सिदिनुहोला र लाइक पनि गर्न नभुल्नुहोला।
बिपी 8।
र जर्सी नम्बर 1 को तर्फबाट सुन्दर भली र यहाँनिर
फेरि पनि बल लिन पुगेको छ र यसको फाइदा
फिल्डमा केही समस्या हामीले यहाँ देख्न सक्छौँ। तसर्थ खेलाडी साथीहरूले आफ्नो भने जस्तो खेल प्रदर्शन गर्न सक्नुभएको छैन।
देवदहलाई नम्बर 8।
अत्यन्तै सशक्त प्रहार बीपीको तर्फबाट,
निकै नै मिठो स्पाइक बिपीका खेलाडीबाट नम्बर 9-8।
स्कोर रहेको छ 9-8। र
निकै नै मिठो स्पाइक बिपीका खेलाडीबाट नम्बर बिपीको क्षेत्रमा 10 छ भने देवदहको खातामा 8।
यहाँनिर अत्यन्तै सशक्त प्रहार बीपीको तर्फबाट पुनः एकपटक र अङ्क रहेको छ 10-8। र यो फाइनल सेट हो किनभने दुवैतर्फको टिमले एक एक सेट हात पारिसक्नु भएको छ। वन्डरफुल, अत्यन्तै सुन्दर स्पाइकसँगै
निकै नै स्पाइक देवदहका खेलाडीबाट नम्बर 9-10, देवदह 9 छ भने बिपी 10।
देवदहले एक अङ्क जोड्न सफल भएको छ।
यहाँ टाइम आउट देख्न सक्छौँ हामी।
र यहाँ टाइम आउटको सङ्केत, नारायण सर रेफ्री हुनुहुन्छ, उहाँ एकदमै हँसिलो मुद्रामा आफ्नो भूमिका निर्वाह गर्दै हुनुहुन्छ र खेलाडी साथीहरू आफ्नो टिमलाई अग्रता दिलाउनको लागि भरपुर प्रयास गर्दै हुनुहुन्छ।
म आयोजक साथीहरूलाई ग्राउन्डमा भिड नदिनु अनुरोध गर्न चाहन्छु।
र यो बर्सातको समयमा पनि हामी यहाँहरूलाई यो भिडियो रेकर्ड गरेर एउटा खेल संसारभरका दर्शक महानुभावहरूले हेरोस् भन्ने हेतुले हामीले यो भिडियो रेकर्ड गरिरहेका छौँ। र कस्तो लाग्दैछ कृपया कमेन्ट गर्न नबिर्सिदिनु होला। र फेरि पनि अत्यन्तै सुन्दर स्पाइक र एक्सिलेन्ट डिफेन्स रहेको छ यहाँ देवदहका साथीको।
खेल निकै नै रोमाञ्चक ढङ्गले अगाडि बढिरहेको हामी यहाँ देख्न सक्छौँ।
र अत्यन्तै सुन्दर खेल हुँदा हुँदै यहाँनिर फल हुन पुगेको छ देवदहको र अङ्क बटुल्न सफल बीपी।
यहाँ फल भएको छ, यसको फाइदा नम्बर बिपी 11 छ भने देवदह 9, 11-9।
अङ्क रहेको छ 11-9। खेलाडी साथीहरूलाई
बल टर्न ओभर नम्बर देवदहको खातामा नम्बर 10-11।
अलिकति नियन्त्रण गर्न पनि गाह्रो भइरहेको छ किनभने यो बल भारी भइरहेको छ, उहाँहरूको जुत्ता पनि पुरै भिजेको छ, तैपनि उहाँहरूको प्रयास जारी छ। सुन्दर स्पाइक रहेको थियो तर अत्यन्तै राम्रो डिफेन्स र
खेलमा निकै नै पानीले गडबडी गरिरहेको छ, खेलाडीहरूलाई निकै नै अप्ठ्यारो भएको छ।
बल आउट हुन पुगेको छ। पुनः एक अङ्क जोड्न सफल बीपी।
नम्बर 12-10। बल टिप्न पुगेको छ त्यहाँ, बल उठेन र यसको फाइदा देवदहलाई।
र बलको
नम्बर 11-12।
यहाँले हेर्दै हुनुहुन्छ भलिबल खेल अत्यन्तै रोमाञ्चकारी भइरहेको छ र अहिले फेरि पनि देवदह एक अङ्क जोड्न सफल 12-12।
फेरि पनि नम्बर देवदहको खातामा नम्बर 12 बराबर।
जर्सी नम्बर 5 का खेलाडी साथी सर्भिस गर्ने क्रममा र यहाँनिर बल आउट हुन पुगेको छ र यसैसँगै फेरि पनि देवदहलाई एउटा फाइदा मिलेको छ 13-12।
बल आउट हुन पुगेको छ र यसको फाइदा देवदहलाई। नम्बर 13-12।
तैँले बरु उसलाई
फेरि पनि निकै नै स्पाइक बिपी क्लबका खेलाडीबाट नम्बर 5 का खेलाडीबाट नम्बर
र अहिले पछिल्लो समयमा आएर खेलमा फर्केको छ देवदह र यहाँनिर स्कोरिङमा धेरै साथीहरू भएको गुनासो गर्दै हुनुहुन्छ देवदहका साथीहरू
14-13, नम्बर 14-13।
र पोइन्ट रहेको छ 14-13।
फेरि पनि नम्बर बिपीको खातामा नम्बर 15-13।
अहिले बल नियन्त्रण हुन सकेन, 2 अङ्कले लिड गर्न सफल देवदह। बल
निकै नै स्पाइक बल बाहिर पुगेको छ।
राइट हुन पुगेको छ र यसै गरी पोइन्ट रहेको छ बीपीलाई। बीपी 14, देवदह
नम्बर बल के र नम्बर 14-15, देवदह 14 छ भने बिपी 15।
माफ गर्नुहोला 14-15
खेल निकै नै मिठो भइरहेको छ। यहाँ फेरि पनि नम्बर बिपीको खातामा 16-14,
र बीपी 16, देवदह 14। सशक्त प्रहार देवदहको तर्फबाट।
नम्बर
खेल अत्यन्तै प्रतिस्पर्धात्मक भइरहेको छ दर्शक महानुभावहरू, यहाँले देख्न सक्नुहुनेछ र
15-16। निकै नै मिठो स्पाइक जर्सी नम्बर 1 बिपी क्लबका खेलाडीबाट नम्बर 17-15 20 अग्रता बिपीले लिएको छ।
सुन्दर प्रहार गर्न सफल। सुन्दर खेल यहाँनिर हामी देख्न सक्छौँ र यहाँ टाइम आउटको सङ्केत बीपी 18 र देवदह 15।
नम्बर 18-15।
र यो फाइनल सेट रहेको छ, किनभने यो यस अघिको दुई सेटहरू देवदह र बीपीले एक एक सेट आफ्नो पक्षमा पारिसकेको छ।
खेलाडी साथीहरूलाई भुस दिएर हालिदिन अनुरोध गर्न चाहन्छु। आयोजक साथीहरूलाई त्यहाँ छाता ओढेर अवलोकन नगरिदिनु होला, कृपया त्यहाँ फिल्डमा भुस हालिदिनु होला।
खेलाडी साथीहरू पुरै रुझ्नु भएको छ वर्षाको कारणले गर्दा र यहाँनिर यो फिल्ड हिलामे पनि भएको छ। तसर्थ हाम्रा आयोजक साथीहरूले यहाँनिर फिल्डलाई व्यवस्थापन गर्दै हुनुहुन्छ र टाढा टाढाबाट दर्शक महानुभावहरूले छाता ओढेर समेत यो खेललाई अवलोकन गरेको हामी देख्न सक्छौँ। र यसबाट पनि स्पष्ट थाहा हुन्छ भलिबलप्रतिको क्रेज हामी माझ कति छ त भन्ने कुरा।
नम्बर बिपी 18 निकै नम्बर 5 नम्बर देवदहको खातामा नम्बर 16-18 देवदह 16 छ भने
र बल राइट हुन पुगेको छ
बिपी 18।
16-18। सुन्दर प्रहार, तर
निकै नै मिठो स्पाइक र नम्बर
बल अत्यन्तै सशक्त प्रहार रहेको थियो देवदहको तर्फबाट।
देवदह 17 छ भने बिपी 18, एक अग्रता बिपी अझ पनि।
पोइन्ट रहेको छ 17-18।
निकै नम्बर स्पाइक बल उठाउन जारी थियो तर बल उठेन, यसको फाइदा बिपीलाई। नम्बर बिपी 19 छ भने देवदह 17, 19-17।
अत्यन्तै कम्पिटेटिभ खेल भइरहेको छ यहाँनिर देख्न सक्छौँ। र बल जालीमा, यसैसँग
र बल नेटमा यसको फाइदा बिपीलाई।
यसै प्रहारसँगै पोइन्ट रहेको छ बीपी 20
नम्बर 20-17, बिपी 20 छ भने देवदह 17, 20-17।
देवदह 17।
निकै नम्बर स्पाइक बिपी क्लबका खेलाडीबाट र नम्बर 21-17, बिपी 21 छ भने देवदह 17।
र अत्यन्तै सशक्त प्रहार, पोइन्ट रहेको छ 21 देवदह 17। र करिब करिब बीपीले आफ्नो राम्रो खेल देखाएसँगै पोइन्ट जोडिरहेको छ र फेरि पनि अङ्क जोड्न सफल
बल छ नम्बर बिपीको खातामा नम्बर 22-17, बिपी 22 छ भने देवदह 17।
22-17। र टाइम आउटको सङ्केत। र प्रथम सखुवानी भलिबल कप 2076 साललाई अवलोकन गर्दै हुनुहुन्छ, जसको आयोजना गरेको छ सुनौलो सखुवानी युवा क्लब, शुद्धोधन गाउँपालिका, वडा नम्बर 3 रूपन्देही। र यो पहिलो चरणको खेल हो
नम्बर देवदहको खातामा नम्बर 18-22,
र अङ्क जोड्न सफल देवदह 18-22। यहाँनिर आजका प्रमुख रेफ्री नारायण सरले केही इन्स्ट्रक्सन दिँदै हुनुहुन्छ।
नम्बर 18-22।
र देवदह जर्सी नम्बर 5 को सशक्त प्रहारसँगै फेरि पनि एक अङ्क जोड्न सफल, करिब
बिपी खेलाडीबाट र नम्बर बिपीलाई बिपीको खातामा 23 छ भने देवदह 18।
जितको नजिक अगाडि बढिरहेको छ देवदह।
बिपीलाई यो सेट हात पार्न 2 नम्बरको खाँचो छ।
अझै पनि पछाडि परिरहेको छ यो खेलमा। बल आउट हुन सफल,
बल बाहिर पुगेको छ र नम्बर देवदहको खातामा नम्बर 19-23।
पोइन्ट रहेको छ 19-23।
निकै नै मिठो स्पाइक देवदहका जर्सी नम्बर 2 खेलाडीबाट नम्बर 20-23।
अत्यन्तै पावरफुल प्रहार रहेको थियो जर्सी नम्बर 2 को तर्फबाट देवदहका खेलाडी।
र अङ्क पुगेको छ 20-23 र टाइम आउटको सङ्केत।
देवदह 20 छ भने 23।
र यहाँलाई जानकारी गराउन चाहन्छु, प्रथम सखुवानी भलिबल कपका सम्पूर्ण खेलहरू तपाईँले यसै च्यानलबाट सम्पूर्ण खेलहरू हेर्न सक्नुहुनेछ र यो खेलको विजेताले प्राप्त गर्नेछ, यो भलिबल कपको विजेताले प्राप्त गर्नेछ नगद रु 20,000, मेडल पत्र, कप र प्रमाणपत्र भने उपविजेताले प्राप्त गर्नेछ रु 10,000, कप, मेडल र प्रमाणपत्र। र यही ब्लकिङसँगै
नम्बर नम्बर 21 23,
देवदह 21
देवदह 21 छ भने बिपी 23, 21 23।
र बीपी 23 र बल आउट हुन पुगेको छ र यसै गरी करिब करिब जितको नजिक बीपी युवा क्लब।
बल बाहिर हुन पुगेको छ ग्यापबाट बिपीलाई नम्बर
र खेल हो दर्शक महानुभावहरू, जे पनि हुन सक्छ।
21, गेम 10 बिपी।
र सर्भिस गर्दै बीपी युवा क्लबका खेलाडी साथी र यसै गरी अन्तिम
बिपीलाई गेमको 1 नम्बर सातो छ।
अङ्कसँगै बल राइट हुन पुगेको छ र
नम्बर देवदहको खातामा नम्बर 22 24,
अङ्क रहेको छ 22-24। यो वर्षाको कारणले गर्दा खेल अत्यन्तै अवरुद्ध गराइरहेको छ, खेलमा धेरै डिस्टर्ब आइरहेको छ र थप अङ्क प्राप्त गर्दै देवदह पुगेको छ 23 र बीपी 24।
नम्बर 20 छ भने बिपी 24, 23 24।
दुवै खेल अत्यन्तै प्रतिस्पर्धात्मक भइरहेको छ, दुवैतर्फको खेल। र यो सुन्दर प्रहारसँगै बीपी युवा क्लब दोस्रो चरणमा प्रवेश गरेको छ र अहिले बीपी युथ क्लबले 25-23 को सेटसँगै दोस्रो चरणमा प्रवेश गर्न सफल भएको छ र देवदह युवा क्लबका खेलाडी साथीहरू
क्लबले यो जित्न सफल भएको छ। बिपिएस क्लबलाई अर्को गेमको पनि शुभकामना व्यक्त गर्दै आजको यस अर्को खेल प्रस्तुत गर्न दुवै टिमका खेलाडी साथीहरूलाई म ग्राउन्डमा प्रवेश गरी अनाउन्स गरिदिन म अनुरोध गर्न चाहन्छु।
को पनि खेल अत्यन्तै सुन्दर थियो, तर खेलमा हारजित भइहाल्छ। र यही खेलसँगै हामी बीपी युवा क्लबलाई अर्को चरणमा अत्यन्तै राम्रो खेल प्रस्तुत गर्नुहोस् भन्ने शुभकामना व्यक्त गर्दै आजको लागि यो खेलबाट यहाँहरूको माझबाट हामी बिदा लिन चाहन्छौँ। हस्, धन्यवाद। Thank you.